नमस्कार सबैजनालाई। आज मैले खुट्टा सुन्निने बारेमा कुरा गर्छु। यस्तो खुट्टा सुन्निने समस्या जसको तुरुन्त उपचार गरेन भने ज्यानै पनि जान सक्छ है। खुट्टा सुन्ने समस्या धेरै धेरै कारणले आउन सक्छ है, त्यसबारे म कुरा गर्छु। तर ती मध्येमा एउटा एकदमै अलिक खतरनाक खाले बारेमा कुरा गर्छु। खास गरी लामो यात्रा गरेको बेलामा है, अचानक आउने है, थोरै थोरैबाट सुरु खुट्टा सुन्ने सुरु होइन कि अलिकति लामो ट्राभल गरेको बेलामा अथवा लामो समयसम्म मुभ हलचल नगरेको बेला, एक ठाउँ बसेको बेलामा वा भर्खरै सर्जरीहरू ठुलो अपरेसनहरू गरेको केही समय भएको छ त्यस्तो बेलामा रेस्ट गरेको बेलामा अथवा अपरेसनको कारणले वा रगत सम्बन्धी केही समस्याहरू भएको छ भने र तपाईँलाई झ्याप्पै खुट्टा सुन्निने समस्या भयो भने खास गरी एउटा खुट्टामा है, दुईवटा खुट्टा हुनसक्छ, प्रायः एउटा खुट्टामा चाहिँ अलि बढी सुन्निएको, अर्कोमा नसुनिएको, त्यसमा अझै बढी डेन्जर हुन्छ। त्यसको बारेमा कुरा गर्छु। तपाईँहरूलाई थाहा छ, चिन्नुहुन्छ कि चिन्नुहुन्न, एकजना सेरेना विलियम्स भन्ने चिन्नुहुन्छ? उसलाई पनि ब्लड क्लट भएको थियो। ऊ टेनिस प्लेयर हो। सेरेना विलियम्स र भेनेसा विलियम्स दिदीबहिनी हो, सानैदेखि सुनेको यिनीहरूको बारेमा तपाईँलाई थाहा छ होला। ऊ चाहिँ अस्ट्रेलियाबाट युएस अथवा अस्ट्रेलियाबाट युके ट्राभल गरेको बेलामा लङ फ्लाइटमा एउटा त्यो प्लेनको सिटमा बस्दाखेरि एकै ठाउँमा बस्दा खुट्टा हलचल धेरै हुँदैन नि त, त्यो बेलामा उसलाई ब्लड क्लट भएको थियो खुट्टामा र रगत जमेको थियो टुक्रा। त्यसको बारेमा एकछिनपछि कुरा गर्छु कसरी हुन्छ भन्ने कुरा। र खुट्टा सुन्निएको थियो। पछि अघिल्लो साल हो कि सायद यो सालको सुरुमा उसको बच्चा पाएको, प्रेग्नेन्ट भएको बेलामा जुन चाहिँ डेलिभरी हुनुभन्दा अगाडि नै फेरि त्यस्तै समस्या भएर, अब प्रेग्नेन्ट भएको बेलामा पनि त धेरै हलचल गरिँदैन, अझै बच्चाले अलिकति धकाल्दाखेरि कुनै कुनै रक्तनलीहरू अलिक धकालिन्छन् र रगत सप्लाई राम्रोसँग हुँदैन, मुटुमा फिर्ता राम्रोसँग आउँदैन, त्यो बेलामा पनि चान्सेस हुन्छ र उसलाई फेरि भयो, दोहोरो पटक भएको थियो र इमर्जेन्सी सी सेक्सन गर्नु परेको थियो उसलाई। तपाईँले चिन्नुहुन्छ होला, ऊ टेनिस प्लेयर हो, हामी सानैदेखि नाम सुन्थ्यौँ है, सेरेना विलियम्स र भेनेसा विलियम्स दुईजना दिदीबहिनी भनेर। एनिवेज, यो कुरा गर्दाखेरि आज म सानो कुरा तपाईँहरूले जुन 7-8 कक्षामा पढ्नु भएको थियो होला, म फेरि देखाउन चाहन्छु। यो मुटु हो है, अलिकति उल्टो छ यहाँ पिक्चर उल्टो देखिन्छ यसमा। मुटुले रगत पम्प गर्छ अनि शरीरभरि पठाउँछ, यसरी रातोबाट यो शरीरभरि पठाउँछ र फेरि फिर्ता भएर यो मुटुमा जान्छ है। यो प्रक्रिया पनि अर्को चाहिँ यो मुटुले फिर्ता भएर यहाँ आएपछि शरीरमा फेरि मलाई ब्याक ट्र्याक गर्न थालेँ। जब शरीरले रगत पठाउँछ, शरीर के अरे मुटुले शरीरभरि रगत पठाउँछ अनि शरीरले प्रयोग गर्छ, हात खुट्टा भुँडी सबैले त्यो रगतमा भएको अक्सिजनहरू प्रयोग गर्छ अनि रगतमा चाहिँ अक्सिजनको मात्रा कमी हुन्छ अनि त्यो कमी भएको हुन्छ नि त्यो रगत फर्केर र मुटुमा जान्छ र मुटुमा गएपछि अनि लङमा त्यो फोक्सोमा जानुपर्छ त्यो अक्सिजन लिनलाई, बुझ्नुभयो है। रगत यहाँबाट फर्केर प्रयोग भएर आएपछि मुटुमा जान्छ अनि मुटुबाट गएर फोक्सोमा जान्छ अनि हामीले सास फेरिन्छ नि, सास फेरेको गएर फोक्सोमा हुँदै ठ्याक्कै र मुटुबाट आएको रगतहरू ठ्याक्कै त्यहाँ हुन्छ, बिचमा जोडिन्छन् रक्तनलीहरू अनि त्यहाँबाट ग्यास एक्सचेन्ज त्यो अक्सिजन लिएर रगत फर्किएर अनि मुटुमा आउँछ। तपाईँले पढ्नु भएको थियो होला है, मुटुको रगत फोक्सोमा जान्छ। ओके, त्यो जो कुरा जान्नु जरुरी छ यहाँ मैले भन्दै गर्दाखेरि अन्तिममा। एनिवे, फेरि मैले भन्न चाहेँ, सुरु भनेको थिएँ, खुट्टा सुन्निने समस्या, फुङफुङ फुल्ने समस्या धेरै किसिमले हुन्छ। जस्तै पानी फ्लुइड जमेर, त्यो पानी चाहिँ मात्र जमेर खुट्टा यो वेस्टभन्दा बिलो भागमा प्रायः दुईटै खुट्टामा हुने गर्छ यदि फ्लुइड जमेको हो भने होइन, जोर्नीहरू जम्ने। यदि तपाईँको मुटुको समस्या छ भने, हार्ट फेलियर, कार्डियोमायोप्याथीहरू छ भने, अथवा लिम्फेटिक सिस्टममा लिम्फेडिमिया भन्छौँ, किडनीको समस्या छ भने, लिभरमा सिरोसिसको समस्याहरू छ भने होइन, अझ तपाईँ ओभरवेट हुनुहुन्छ भने वा अन्य विभिन्न कारणले त के अरे खुट्टा सुन्निने गर्छ। प्रायः दुइटै खुट्टामा सुन्निने गर्छ, बराबर हल्का यसो छाम्दाखेरि यसो डिम्पल बस्छ है। अर्को कारण सुन्निने भनेको थोरै एरियामा सुन्निने भनेको जोइन्टमा चाहिँ हाड जोर्नीमा समस्या लडेर अथवा हुन्छ नि त्यो बाथहरू समस्या, रिमेटोइड आर्थराइटिस, गाउट कुनै कुराले हुनसक्छ। त्यो सामान्य हुने कुरा भयो है। तिनीहरू त्यो सुन्निएकै भरले चाहिँ मान्छेको ज्यान जाँदैन। ती सबै समस्याले अरू कारणले बरु खतरनाक होला, तर सुन्निएकै भरमा चाहिँ केही पनि हुँदैन है, उपचार गर्न सकिन्छ।
तर मैले आज भन्न खोजेको डिप भेन थ्रम्बोसिसको बारेमा हो। म एउटा पिक्चर देखाउँछु जसले गर्दा तपाईँलाई बुझ्न सजिलो हुन्छ। यसरी यो खुट्टामा यदि तपाईँले देख्नु भएको छैन भने यो कमेन्टहरू राइटतिर स्वाइप गर्नुहोस्, सबै देखिन्छ है। ओके, यसरी रगत फिर्ता माथि जान्छ। यो बिचतिर ब्लडको रगतहरू जमेर क्लम्प भइदिन्छ कि क्लट भइदिन्छ। अनि यहाँ क्लट भइदिएपछि रगत माथि फिर्ता जान पाउँदैन, मुनि नै ब्याक हुन्छ है, ब्याक हुन्छ, माथि जान पाउँदैन, त्यही भएर मुनि सुनिने गर्छ। दुईवटा पिक्चर देखाउँछु यसरी। ओके, यहाँ बसेर मुनि रगत फिर्ता जान्छ नि, फिर्ता भएर मुटुमा पुग्नुपर्छ, किनकि हाम्रो शरीरले अक्सिजन प्रयोग गरिदिइसक्यौँ रगतको, अब रगतमा अक्सिजन छैन, अक्सिजन लिन जान भनेर मुटु हुँदै फोक्सोमा जानुपर्ने हो, त्यो भएर फिर्ता गइरहेको रगतको यो। अनि यहाँनिर कुनै कारणले, म त कारण पछि भन्छु, यहाँ रगत जम्यो, सानो टुक्रो जम्यो, लामै जम्यो भने यो पुरै ब्याक हुने भयो क्या, त्यो भएर अलिक खुट्टा ठुलो पनि भयो यो है। प्रायः साँप्राभन्दा खुट्टा सानो हुन्छ नि, ठुलो भयो, त्यो देखाउनु खोजेको। अर्को खास गरी हलमार्क भनेको दुईवटा खुट्टा हेर्नुहोस्, एउटा यो नर्मल हो है, यो कति ठुलो छ र यहाँ राम्रोसँग चित्रमा देख्नुहुन्न होला, योभन्दा यो अलिकति हल्का रातो पनि छ है, हल्का रातो पनि छ। तपाईँले देख्नु भएन भने अगेन प्लिज यो राइट स्वाइप गर्नुहोस् है, कमेन्टले देख्नु भएन भने थोरै रातो पनि छ र यो बढी सुन्निएको छ। कहिलेकाहीँ धेरै रेयर चान्स हुन्छ दुईटामा क्लट फर्म हुने है, त प्रायः एउटामा सुन्निएको छ, धेरै रातो छ, दुख्छ भने चाहिँ यो क्लट बिचमा रगत जमेर हो, एकदमै डेन्जर हुनसक्छ। ओके, अर्को पनि पिक्चर देखाउँछु, मसँग अर्को पनि रहेछ यहाँ। यसरी अन्त यो कति अलिकति रातो देखिन्छ, तपाईँले देख्नु पनि छ होला, योभन्दा this is lil more reddish colour छ है कम्पेयर गर्दाखेरि। तपाईँ आफ्नै खुट्टा हो भने तपाईँले झन् नजिकबाट हेर्नुहुन्छ, will be clear for you, र दुख्छ पनि। यसरी रगतको नलीहरू गइरहेको हुन्छ कतै यहाँबाट, खास गरी बिचतिरको डिप भेन थ्रम्बोसिस भन्छ, भित्रपट्टिको अझ भित्रपट्टि अलिक ठुलो पनि हुन्छ रक्त नलीहरू, त्यसमा जम्यो भने खास यो बढी समस्या हुने हो। यो ठुलो छ हेर्नुहोस्, अलि रातो छ। ओके, अब लक्षणहरू म फेरि दोहोऱ्याउनु पर्छ, अझ उद्देश्य नै त्यही हो, तपाईँहरूलाई डिप भेन थ्रम्बोसिसको बारेमा बताउने है। फेरि म सुरु गर्छु, फेरि म लक्षणहरू भन्छु। प्राय एउटा खुट्टामा बढी सुनिने, अघि मैले भने है, र दुख्ने, यो काफ भन्छ नेपालीमा, काफलाई के भन्छ मैले बिर्सेँ हो, काफमा बढी हुन्छ यो है, अलिकति क्र्याम्प भए जस्तो, सोर भए जस्तो अचानक हुन्छ यो, सुस्त हुने होइन, अचानक हुने हो। खुट्टा सुनिन्छ मैले देखाइसकेँ, अलिक रातो हुन्छ, अलि छाम्दाखेरि अलिकति तातो पनि हुन्छ। दुईवटा खुट्टा आफैले छाम्नुहोस्, एउटा खुट्टाभन्दा जुन चाहिँ सुन्निएको खुट्टा हो, यो खुट्टा हो, योभन्दा यो खुट्टा रातो तातो है त्यो हुन्छ, त्यो ध्यान दिनुहोस् है। त्यो खुट्टा सुन्नियो है, सुन्निएर के भयो त भन्ने प्रश्न आउला। अघि मैले भने झैँ त्यो क्लट जम्छ टुक्रा, अनि त्यो टुक्राबाट सानो एउटा भाग निस्किन सक्छ कि, सानो निस्क्यो भने त्यो ट्राभल गर्दै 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 माथि माथि गएर मुटुमा आउँछ पहिला, अनि मुटुबाट चाहिँ त्यो रगत अक्सिजन लिन फोक्सोमा जानुपर्छ, किनकि हामीले ब्रिथ गरेको अक्सिजन त फोक्सोमा गएर त्यो रगतमै गएर एक्सचेन्ज हुने, त्यसको लागि हामीले सास फेरेको, अनि फोक्सोमा जानुपर्छ। फोक्सोमा जाँदाखेरि गएर उसले त्यो क्लट हुनाले गएर ब्लक गरिदिन्छ। यहाँ कतिको फोक्सो देख्नुभएको छ राम्रोसँग है, यसरी रगत हुँदै हुँदै माथि जान्छ, ट्राभल गर्छ, अनि कतिवटा टुक्रा, कतिवटा ब्लडको टुक्रा जमेको छ त्यो अनुसार नै फरक पर्ला होइन। अनि माथि गएर रोकिदिन्छ, यो ब्रान्चेसहरूमा गएर ठ्याक्क रोकिदिन्छ। यतापट्टिको फोक्सोको आधा भाग अथवा कहिले सिँगै भाग अथवा थोरै लोबमा गएर पुरै, ल यसो यहाँ आएर यो चित्रमा कति देखाउन सक्छु, यो भाग पुरै चाहिँ अक्सिजन के अरे जान नपाएको अथवा एक्सचेन्ज हुन नपाएको भनेर देखाउनु खोजेको छ। यहाँ गएर ब्लड क्लट भएछ, गएर यहाँ रोकिएछ है। तपाईँको त्यो यसरी बुझ्नुहोस् कि धाराको पाइपमा बिचमा गएर केही अड्कियो कि सप्लाई नै भएन कि, भएपछि भित्र फोक्सोको ठुलै भागमा गएर चाहिँ अक्सिजन एक्सचेन्ज गर्न पाएन भने तपाईँले यहाँ मुख थुने जस्तै भइदियो कि, यहाँ मुख थुन्यो भने भित्र हावा जाँदैन। त्यसरी नै हुन त यहाँ अब हामीले सास फेर्दा हावा त गयो, त्यहाँभित्र गएर जहाँ एक्सचेन्ज हुनुपर्ने हो, जहाँ चाहिँ रगतले अक्सिजन लिनुपर्ने हो, त्यो एरिया नै पुरै ब्लक भइदियो भने, ब्लड सप्लाई भएन त ब्लक भइदियो भने त सास नफेरे भएर मुख थुन्ने जस्तै भयो कि त्यहाँ है, त्यसलाई पुल्मोनरी इम्बोलिजम भन्छ है। डिप भेन थ्रोम्बोसिस यसरी मुनिबाट मुनि खुट्टाबाट त्यो टुक्रा अघि त्यो रगत जमेको सर्दा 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 सर्दै माथि गएर अनि फोक्सोमा पुगेर फोक्सोमा अक्सिजन एक्सचेन्ज नहुँदाखेरि त्यो इम्बोलस भन्छ, त्यो रगतको टुक्रा मुभ भएपछि है, एकै ठाउँमा बसेकोलाई थ्रम्बस भन्छ, मुभ भएपछि इम्बोलस भन्छ है, त्यो मेडिकल टर्म हो त्यो, पुल्मोनरी इम्बोलिजम भन्छ। त्यस्तो भयो भने जब फोक्सोमा पुग्छ अनि सास फेर्न अलिकति गाह्रो हुने अचानक है, एकदमै छाती दुखे जस्तो हुने, र छाती दुख्दाखेरि त जति झन् लामो सास फेर्न खोज्यो झन् दुख्ने, अनि कफ गर्नु खोज्यो झन् दुख्ने, किन भन्दाखेरि त्यो लामो सास फेरिएको अक्सिजन एक्सचेन्ज गर्नलाई हो होइन, र अलिकति अक्सिजन बढी पनि चाहिन्छ, अनि कफ गर्दा पनि त्यो अलिक मोबिलाइजेसन होला होइन, झन् दुख्छ है। कोही त अब त्यो अक्सिजन एक्सचेन्ज नभएपछि ढल्ने है, फुङ्ग ढल्ने, अथवा कोही कोहीलाई अलि अलि सानो सानो क्लट चाहिँ गएर जमेको छ भने छटपट्टि भएर ल न मलाई के भयो, ल न मलाई के भयो भन्ने, म त मर्न लागेँ भन्ने, ल न बोलाइदे मेरो छोरा बोलाइदे, मेरो छोरी बोलाइदे, पूजा लगाइदे हुन्छ नि, अब पण्डित बोलाइदे, म त मर्न लागेँ। उस एकदमै त्यो अक्सिजन ब्लडमा कम भइसकेको हुन्छ है, कसैको 2 घन्टा 3 घन्टा पनि जान्छ कि, अनि त्यसो अक्सिजन एक्सचेन्ज नभएपछि शरीरमा अक्सिजन मात्रा कम हुन्छ, हार्ट रेटको मात्रा पनि बढ्छ, अक्सिजन नभएपछि मुटुलाई पनि छिटो छिटो अक्सिजन सप्लाई गर्नुपर्छ, थोरै भएको अक्सिजन छिटो छिटो बाँड्नु पऱ्यो, अनि दिमागमा राम्रोसँग अक्सिजन अब कम हुँदै जान्छ। जब दिमागमा अक्सिजन कम हुन्छ उनले दुई चारवटा कुरा मात्रै सोच्न भ्याउँछ दिमागले, एकदमै इम्पोर्टेन्ट कुराहरू, त्यो भनेको छोरछोरी सम्झिने अथवा भगवान् सम्झिने है। यदि समय छ भने कसै कसै एकदम आत्तिएर, सबैलाई भन्न खोजेँ होइन, ल न बोलाइदे, के अरे आँगन लिप्दे, के अरे ऊ लगाइदे, के अरे बोलाइदे, म मर्न लाएँ हुन्छ नि, मेरो पूजाआजा गर्दे भन्ने थाल्छन् है। कसैले त्यस्तो भन्ने समय प्रायः त्यो प्रायः सबैलाई भन्न मिल्दैन, त्यो समय हुन्छ कि त्यो गर्ने, हल्का दुखे पनि हुन्छ, एकदमै भाउन्न बनाए जस्तो हुन्छ, ढल्ला जस्तो हुन्छ नि, सास फेर्न गाह्रो भए जस्तै हुन्छ है, तर सास त गइरा गइरा जस्तो लागेको छ, तर चाहिँ आफूलाई भित्र चाहिँ सास फेर्न नसके जस्तो हुन्छ कि है, र कन्टिन्युस हुन्छ फेरि त्यो एङ्जाइटी एट्याकमा जस्तो, कसैले एङ्जाइटी एट्याकमा त्यस्तो हुन्छ सुन्नु होला, एङ्जाइटी एट्याक जस्तो एकछिन हुने अनि पछि गएर चाहिँ शान्त हुने होइन, कन्टिन्युस हुन्छ उसलाई कसै कसैलाई है समय पाउँछ, अनि त्यही हो, फलाना छोरा बोलाइदे, छोरी बोलाइदे, मेरो पूजा गर्दै म मर्न लाएँ, मेरो दिन आयो भन्ने हुन्छ, अनि सबै कुरा गर्छ, अनि दिन आउँछ जान्छ। हस्पिटल लगेको भए बाँच्थ्यो होइन, अनि दिनै खोज्या हुन्छ, अनि अब उपचार नगरेपछि दिन आइहाल्यो, त्यस्तो सम्भावना हुन्छ। तपाईँले गाउँघरमा सुन्नुभएको छ होला। हुन त ब्लड ब्रेनमा गएर ब्लड क्लट हुँदा पनि त्यस्तै हुने सम्भावना रहन्छ, तर पुल्मोनरी इम्बोलिजम जुन खुट्टामा भएको ब्लड क्लट मुभ भएर गएर फोक्सोमा जाँदाखेरि फोक्सोको धेरै भागहरूमा अक्सिजन एक्सचेन्ज नहुँदाखेरि सास न अक्सिजन रगत सिस्टममा नपुग्दा र त्यो अक्सिजन ब्रेनमा नपुग्दा अनि मान्छेहरूलाई मर्न लागे जस्तो हुन्छ र दिमाग चाहिँ एकदमै इमर्जेन्सी मोडमा जान्छ। र प्रेडिक्टेबली अब त्यो कोही 2-3 घन्टा बाँच्ला, कोही 8-9 घन्टा बाँच्ला है, कोही चाहिँ फेरि त्यो शरीरलाई फेरि अर्को के हुन्छ भन्दा शरीरले त्यो ब्लड क्लटहरू डिजल्भ गर्ने प्रक्रिया शरीरमै हुन्छ। फेरि कसै कसैको अलिक सानसानो छ भने शरीरले आफै खास गरी खुट्टातिरै छ भने, फोक्सोमा आइसकेपछि त गाह्रै छ होइन, फोक्सोमा नि होला, तर खुट्टातिर रगत सिस्टममा हुँदाखेरि सानो सानो ब्लड क्लटहरू शरीरले आफै डिजल्भ गर्छ, तर अलिकति ठुलो भइसके शरीरले भ्याउँदैन कि है, शरीरले भ्याउँदैन। तुरुन्त हस्पिटल लगेको भए चाहिँ त्यो औषधिहरू भेनबाट दिएर डिजल्भ गरिदिने त्यो टुक्राहरू, वा उस्तै पऱ्यो भने अब अपरेसन गरेर निकाल्न पर्ने, खुट्टातिर छ भने त निकाल्न मिलिहाल्छ, अब फोक्सोमै छ भने गाह्रो पनि, त्यही पनि गर्छन् होइन, बचाउनलाई थाहा पाइहाल्यो भने कहाँ छ भने थाहा पाइहाल्यो, त्यस्तो हुन्छ। अनि हस्पिटल लग्यो भने अब अल्ट्रासाउन्डहरू गरेर हुन्छ नि, भेनोग्राफी दुनियाँ गर्ने हुन्छ, ब्लड टेस्टहरू, डिडाइमर टेस्टहरू पनि गर्न मिल्छ के हो भनेर है, त्यो उपचार गर्नुपर्ने हुन्छ। अब यस्तो हुनै नदिन के गर्ने भन्दा तपाईँ खास गरी लामो यात्रा गर्नुभएको छ भने प्लेनमा पनि, म पनि लामो ड्राइभ यहाँबाट नेपाल जाँदा गएको बेलामा ल घन्टौँ 16 घन्टा 17 घन्टाको फ्लाइट हुन्छ, कहिले कहिले 13-14 घन्टाको हुन्छ होइन। म बेला बेलामा उठेर 2-3 घन्टामा उठेर वाक गइरहेको हुन्छ, यताउता हिँडिरहेको हुन्छु, बाथरुमै जानु नपरे पनि बाथरुममा गएर आउने घुमी गरिरहेको हुन्छु है, त्यो गर्नुपर्छ। You never know, सबैलाई त्यतिखेर नै हुने भन्ने होइन है, तर you never know, it can happen anyone. Okay, एकदमै एथलेटिक छु म, एकदमै स्वस्थ छु, शरीर मेरो फिटफाट छ भनेर हुँदैन, किनकि मैले देखाएँ नि सेरेना विलियम्स, उसको लाइफ लङै उसको स्पोर्ट खेल्ने मान्छेलाई पनि भएको छ, 2 पटक भयो झन्। ओके, अब सेडेन्टरी लाइफ बिताउने, हुन्छ नि, अफिसमै बस्ने, दिनभरि कम्प्युटरमै बस्ने, त्यो नचल्ने तिनीहरूलाई बढी हुने चाहिँ बढी चान्स छ। अलि मोटोलाई पनि हुने बढी चान्स छ है। अनि कारहरूमा लामो समय बस ड्राइभरहरूलाई हुने चान्स छ है। बरु खलासीलाई हुने, कन्डक्टर हुने चान्स कम छ यो चान्सको हिसाब गर्दाखेरि। राइट, एकदमै सिरियस कुरा हो, मैले कतिको बुझाउन सकेँ। अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। आज यति नै भने। प्लिज यो भिडियो सेयर गर्नुहोला। तपाईँले सेयर गर्नुभयो भने अरूलाई पनि ज्ञान मिल्छ र अरूले पनि केही सिक्ने मौका पाउँछन्, कसैको ज्यान पनि जोगिन सक्छ। Alright, see you next time, bye.